यदि कसैले तपाईलाई नेपाली इतिहासको सबैभन्दा लोकप्रिय राजा को भनेर सोध्यो भने तपाईको जवाफ के हुन्छ? श्रीपाँच महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव नेपालका सबैभन्दा लोकप्रिय राजा हुनुहुन्थ्यो। सानैदेखि अरूको भावना बुझ्ने भावनात्मक प्रवृत्तिका राजा वीरेन्द्रले साँच्चै नै देश र जनताको लागि धेरै सोच्नुहुन्थ्यो। उहाँ चाहनुहुन्थ्यो कि देशमा प्रजातान्त्रिक व्यवस्थाको अनुभव सबैले गर्न पाउन्। उहाँको लचकपन र उदारताले नै विक्रमसम्म 2046 को जनआन्दोलन सफल भयो र देशमा गणतन्त्रको स्थापना भयो। उहाँ देशबाट राजसंस्था र त्यसको शक्ति पूर्ण रूपमा हटेर जनताको हातमा पुर्याउन चाहनुहुन्थ्यो। उहाँ संवैधानिक राजसंस्थाको पक्षमा बोल्नुहुन्थ्यो। यस्ता उदार र महान राजा वीरेन्द्रको विक्रमसम्म 2058 जेठ 19 गते दरबार हत्याकाण्डबाट निधन भयो। त्यो दिन सारा नेपालीको आँखाबाट आँसु बगेको थियो र देश थप सङ्कटकाल र अन्धकारमा धकेलियो। आजको यस भिडियोमा नेपालका सबैभन्दा लोकप्रिय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको जीवनी प्रस्तुत गर्नेछ। यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। राजा वीरेन्द्रको जन्म विक्रमसम्म 2002 पुस 14 गते अर्थात् 28 डिसेम्बर 1945मा नारायणहिटी दरबार काठमाडौँमा महाराजा महेन्द्र वीर विक्रम शाहदेव र रानी इन्द्र राज्यलक्ष्मी देवीका पहिलो सन्तानको रूपमा भएको थियो। राजा वीरेन्द्र सानो उमेरदेखि एकदमै दयालु र भावनात्मक हुनुहुन्थ्यो। उहाँले आफ्नो पढाइको सुरुवात एसटी जोसेफ स्कुल दार्जिलिङबाट गर्नुभयो। विक्रमसम्म 2011 फागुन 30 गते राजा त्रिभुवनको निधन भयो र महेन्द्र नेपालका राजा बन्नुभयो। महेन्द्र राजा बनेपछि वीरेन्द्र नेपालको राजकुमार र उत्तराधिकारी बन्नुभयो। आफ्नो स्कुल लेभलको पढाइ सकेपछि विक्रमसम्म 2015मा उहाँ इटन कलेज बेलायतमा पढ्न जानुभयो र विक्रमसम्म 2020मा पढाइ सकेर नेपाल फर्किनुभयो। नेपाल फर्किए लगतै उहाँले देशका विभिन्न ठाउँहरूमा पैदल यात्रा गर्नुभयो। देशका विभिन्न भेगमा बस्ने मानिसहरूको रहनसहन, चालचलन, धर्म, संस्कृति इत्यादि बुझ्न उहाँ गाउँ गाउँ पुग्नुभयो। उहाँ भ्रमणमा रहँदा जे मिल्छ त्यही खानुहुन्थ्यो र जस्तोसुकै ठाउँमा पनि बास बस्नुहुन्थ्यो। उहाँमा म यो देशको राजकुमार हो भन्ने खालको घमण्ड र दम्भ थिएन। भ्रमण सकेर उहाँ केही समय युनिभर्सिटी अफ टोकियो जापानमा अध्ययन गरेर विक्रमसम्म 2023मा हार्वर्ड युनिभर्सिटीमा राजनीतिशास्त्र अध्ययन गर्न जानुभयो। त्यहाँ करिब एक वर्ष पढेपछि उहाँ नेपाल फर्किनुभयो। उहाँलाई भ्रमण गर्न निकै मन पर्थ्यो। त्यसैले क्यानाडा, ल्याटिन अमेरिका, अफ्रिका र भारतका कैयौँ ठाउँहरूमा भ्रमण गर्नुभयो। उहाँलाई देशको मौलिक संस्कृति र चालचलन एकदमै मन पर्थ्यो र त्यसलाई संरक्षण गर्न चासो देखाउनुहुन्थ्यो। राजा वीरेन्द्रको विक्रमसम्म 2026 फागुन 16 गते राणा परिवारको छोरी ऐश्वर्या राज्यलक्ष्मी देवीसँग विवाह भयो। उहाँका तीन छोराछोरीहरू दिपेन्द्र, श्रुति र निराजन थिए। प्रारम्भिक शासनकाल। विक्रमसम्म 2028 माघ 17 गते राजा महेन्द्रको निधनपछि वीरेन्द्र 27 वर्षको उमेरमा नेपालको राजा बन्नुभयो। त्यतिबेला नेपालमा राजनीतिक पार्टीहरू पूर्ण रूपमा निषेध गरिएका थिए। उहाँले विभिन्न स्थानीय तथा क्षेत्रीय परिषदहरू जस्तै पञ्चायतको माध्यमबाट एकलौटी शासन गर्नुभयो। वीरेन्द्र आफू पूर्ण राजा भएको भन्ने धारणालाई मन पराउनुहुन्नथ्यो र उहाँले आफूले लोकतन्त्रको अध्यक्षता गरेको कुरा सम्बोधन गर्नुभयो, जसमा संविधान सभाका प्रतिनिधिहरू अप्रत्यक्ष रूपमा निर्वाचित थिए। उहाँका अनुसार नेपाल एक गरिब र पिछडिएको मुलुक भएकोले पार्टीको राजनीतिमा आधारित प्रजातन्त्र धान्न सक्दैन, जुन अहिलेको राजनीतिक अवस्थालाई हेर्दा सत्य हो भन्ने लाग्छ। राजा बनेपछि उहाँले आफ्नो पहिलो राजकीय भ्रमण भारतमा गर्नुभयो र त्यसको 2 महिनापछि चीनको भ्रमण गर्नुभयो। नेपाल दुई ढुङ्गाबीचको तरुल भएकोले दुवै देशसँग राम्रो सम्बन्ध कायम गर्ने उद्देश्य उहाँको थियो। राज्याभिषेक। राजा महेन्द्रको निधनपछि वीरेन्द्रले दरबारका ज्योतिषीहरूसँग राज्याभिषेकको बारेमा सल्लाह गर्नुभयो, जस अनुसार उहाँलाई ज्योतिषीहरूले राज्याभिषेक 3 वर्षपछि गर्दा उत्तम हुने सल्लाह दिए। त्यसैले विक्रमसम्म 2031 फागुन 12 गतेका दिन बिहान 8:37 शुभ मुहुर्तमा उहाँको राज्याभिषेक गरियो। उहाँलाई बिहानै पुर्खाहरूको मन्दिर हनुमान ढोका पुर्याइयो। त्यहाँ विभिन्न प्रतीकात्मक ठाउँबाट ल्याइएको हिलो उहाँको शरीरमा दलियो। तालको पिँध, हात्तीको दारा, पहाड, दुई नदीको सङ्गम र वेश्याको घरको ढोकाको माटोलाई मिसाएर उक्त हिलो बनाइएको थियो। त्यसपछि रानी ऐश्वर्याको साथमा उहाँलाई पण्डितहरूले विभिन्न मन्त्र उच्चारण गर्दै माखन, दुध, दही र महले शुद्ध पारे। उहाँको राज्याभिषेक समारोहमा 60 भन्दा बढी मुलुकका विभिन्न राजनीतिक प्रतिनिधिहरू र वेल्सका राजकुमार लगायतका राजाका मित्रहरू उपस्थित थिए। तोकिएको समयमा दरबारको मुख्य पुजारीले राजाको टाउकोमा स्वर्गको चराको प्वाख र रत्नजडित मुकुट राखे। राज्याभिषेकको शुभ अवसर पारेर राजा वीरेन्द्रले देशका प्रत्येक बालबालिकाको लागि प्राथमिक तहसम्मको शिक्षा निशुल्क गराउन आफ्नो सरकारलाई आदेश दिनुभयो। तर उहाँले प्रजातन्त्रतर्फको प्रगतिको आशा राखेका नेपालीहरूलाई भने निराश तुल्याउनुभयो। त्यसै समारोहमा उहाँले नेपाल एक शान्ति क्षेत्र भएको र कुनै पनि अन्य मुलुकको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने घोषणा गर्नुभयो। जनमत सङ्ग्रह। प्रचलित पञ्चायत व्यवस्थाको रक्षा गर्ने हेतुले सरकारले काङ्ग्रेस पार्टीका मुख्य नेताहरूलाई पक्राउ गर्यो। बढ्दो लोकतन्त्र समर्थकहरूको आन्दोलनका कारण राजा वीरेन्द्रले निर्दलीय र बहुदलीय प्रणालीको बीचमा जनमत सङ्ग्रहको घोषणा गर्नुभयो। यसबाट उहाँको उदारता प्रष्ट हुन्छ। उक्त जनमत सङ्ग्रह विक्रमसम्म 2037 वैशाख 20 गतेका दिन गरिएको थियो, जसमा निर्दलीय प्रणालीको लागि 55% र बहुदलीय प्रणालीको लागि 45% भोट प्राप्त भयो र निर्दलीय प्रणालीले जनमत सङ्ग्रहको परिणाम आफ्नो पक्षमा पार्यो। उक्त जनमत सङ्ग्रहपछि देशमा राजनीतिक पार्टीहरूलाई लगाएको प्रतिबन्धहरू खुकुलो बन्दै गयो र युवा विद्यार्थीहरूको समूहले नेपालमा संवैधानिक परिवर्तनको माग राखेर आन्दोलन सुरु गर्न थाले। प्रजातान्त्रिक युग। विक्रमसम्म 2046 सालतिर देशमा प्रजातन्त्रको पक्षमा बन्द हडताल सुरु भयो। त्यसलाई मध्यनजर गर्दै राजा वीरेन्द्रले राजनीतिक पार्टीहरूमा लागेको प्रतिबन्ध फुकुवा गर्नुभयो। साथै उहाँले सबैको अपेक्षा स्वरूपको संविधान निर्माण गर्नका लागि एउटा समिति गठन गर्नुभयो। उक्त समितिले विक्रमसम्म 2047 भदौ 25 गते राजा वीरेन्द्र सामु प्रस्तावित संविधानको मस्यौदा पेश गर्यो। उक्त प्रस्तावित संविधानमा राजा वीरेन्द्रलाई बहुदलीय प्रजातन्त्र सहितको संवैधानिक राजतन्त्रको प्रमुख बनाउने कुरा उल्लेख गरिएको थियो। उक्त संविधानको मस्यौदा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र उनको मन्त्री परिषदले अनुमोदन गरेको थियो र विक्रमसम्म 2047 कार्तिक 23 गते राजा वीरेन्द्रले नेपाल एक संवैधानिक राजतन्त्र भएको मुलुक भनेर संविधान जारी गर्नुभयो। त्यस लगतै उहाँले देशमा चुनाव गर्नका लागि भनेर अन्तरिम सरकार गठन गर्नुभयो, जसको अध्यक्षमा कृष्णप्रसाद भट्टराईलाई नियुक्त गरियो। यद्यपि विभिन्न राजनीतिक दलहरू र धेरै सामाजिक समस्याहरूले नेपालमा गृहयुद्ध निम्त्यायो। माओवादी र सरकारी फौजबीचको सङ्घर्ष विक्रमसम्म 2053 जेठ 19 गतेबाट 2063सम्म चल्यो। भनिन्छ नि, जो असल हुन्छ उसलाई नै कालले चाँडो लैजान्छ। त्यस्तै भयो राजा वीरेन्द्रलाई। देशमा बढिरहेको अशान्ति र अस्थिरताको आगोमा दरबार हत्याकाण्डले घिउ थप्ने काम गर्यो। विक्रमसम्म 2058 जेठ 19 गते त्रिभुवन सदनमा रात्रिभोजको क्रममा राजा वीरेन्द्र र उहाँको परिवारको सामूहिक हत्या भयो। वीरेन्द्रको माइला भाइ ज्ञानेन्द्र र उनको परिवार बाहेक अरू सबै शाही परिवारका सदस्यहरू त्यस नरसंहारमा मारिए। राजकुमार दिपेन्द्रले आफ्ना आमाबुवा लगायत 10 जना व्यक्तिहरूको गोली प्रहार गरेर हत्या गरेको निष्कर्ष अनुसन्धान टोलीले निकालेको थियो। परिवारका सबै सदस्य र केही दरबारीहरूको नरसंहार गरेपछि उनले आफूलाई पनि गोली प्रहार गरे। आफैलाई गोली हानी घाइते भएर कोमामा पुगेका राजकुमार दिपेन्द्रलाई नेपालको राजा घोषणा गरियो। तर 3 दिन पश्चात दिपेन्द्रको मृत्यु भएपछि ज्ञानेन्द्र वीरविक्रम शाहदेव नेपालको राजा बन्नुभयो। उक्त दरबार हत्याकाण्डको विस्तृत अनुसन्धान असम्भव भयो, किनकि ज्ञानेन्द्रको सरकारले हत्याकाण्ड भएको त्रिभुवन सदन नै ध्वस्त पारिदियो। त्यसैले राजा ज्ञानेन्द्र एकदमै अलोकप्रिय राजा बन्नुभयो। यसरी एउटा देशप्रेमी, जनताप्रेमी र प्रजातन्त्रप्रेमी राजा वीरेन्द्र वीरविक्रम शाहदेव कहिले नउदाउने गरी अस्ताउनुभयो। देशमा गणतन्त्रको स्थापनाको लागि उहाँले खोलेको बाटोमा आजका राजनीतिक पार्टीहरूले मोज गरिरहेका छन्। हाम्रा प्यारा राजा वीरेन्द्र दिनहुँ स्वर्गलोकबाट अहिलेको यो नेपालको अवस्था देखेर धरधरी रुनुहुन्छ होला। आशा छ देशको यो राजनीतिक अस्थिरता छिट्टै सकिनेछ, देशले नयाँ युवा पिँढीबाट शासक पाउनेछ र अहिलेका यी घमण्डी नेताहरू नष्ट भएर जानेछन्। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। यदि यो भिडियो मन परेको छ भने कृपया लाइक र सेयर गर्न नभुल्नुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तलको रातो बटन थिचेर हामीलाई सहयोग गरिदिनुहोला। फेरि पनि नयाँ भिडियो लिएर पक्काउनेछौँ। धन्यवाद। जय नेपाल।